काठमाडौँमा जारी प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत समूह एमा रहेको त्रिभुवन आर्मीले आफ्नो पहिलो खेलमा जित हासिल गरेको छ। टियु क्रिकेट मैदानमा बिहिबार भएको खेलमा आर्मीले प्रदेश नम्बर 2 विरुद्ध 56 रनको जित निकालेको हो। टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले इनिङको 3 बल बाँकी छँदा सबै विकेट गुमाएर 244 रन जोडेको थियो। 245 रनको लक्ष्य पछ्याएको प्रदेश नम्बर 2 का ओपनर कुन्दन सिंह तेस्रो ओभरमा खाता नखोली आउट भए पनि अर्का ओपनर हरिशंकर शाह र हर्षिम अन्सारीले सम्हालेर पारी उकासेका थिए। तर 8 ओभरपछि खेल वर्षाले रोकियो। करिब 1 घण्टापछि सुरु भएको खेल 40 ओभरमा छुट्याइएको थियो र प्रदेश नम्बर 2लाई 238 रनको नयाँ लक्ष्य दिइयो। प्रदेश नम्बर 2ले निर्धारित 40 ओभरमा 9 विकेट गुमाएर 182 रन मात्र बनाउन सकेपछि आर्मीको 56 रनको जित निश्चित भयो। पहिलो पटक संघीय संरचना अनुसार आयोजना भएको प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीको सहभागिता छ। प्रधानमन्त्री कपको विजेताले 20 लाख प्राप्त गर्नेछ, त्यस्तै उपविजेताले 10 लाख रुपियाँ हात पार्नेछ।
चढ्नु, चढ्नु। तपाईँको हान्छु कि म? तपाईँको हान्छु कि आउनु न। तपाईँको के?